एकदमै यति बेला त अब चाहिँ मेरो पालि आउँदैछ, अब म के गर्ने, यस्तो अवस्था हुँदै गर्दाखेरि मैले साधारण प्रार्थना गरेँ, प्रभु यदि मलाई तपाईँ जिउँदो हुनुहुन्छ भने मलाई शत्रुहरूको हातबाट बचाउनु भयो भने नि यो मान्छे चाहिँ नो टर्निङ ब्याक, म पछाडि फर्केर हेर्दिनँ, म तपाईँलाई हेर्छु। मेरो जीवन मैले त्यति बेला प्रभुलाई डेडिकेट गरेँ, मेरो जीवन मैले प्रभुलाई अर्पण गरेँ, मेरो जीवन सम्पूर्ण जीवन मैले प्रभुलाई दिएँ। किन भन्दाखेरि त्यो ग्रहण गर्दाखेरि त मैले मेरो श्रीमतीले देखोस् भनेर पनि गएको थिएँ, तर त्यहाँ चाहिँ होइन, रियल येशू प्रभुसँग मेरो इन्काउन्टर भयो। हालेलुया। जब मेरो येशू प्रभुसँग इन्काउन्टर भयो, मुठभेट भयो, जम्का भेट भयो, अनि रगतै रगत भएको दुई केटोहरू आए हतियार बोकेर। अब यसको डोरी खोल, खोलिदिए, डोरी पनि खोलिदियो। अनि उनीहरूले भन्छ, तँलाई त मार्नु ल्याएको थियो, तँलाई त साह्रो माया लाग्यो, तँ चाहिँ भाग, मलाई छोडिदियो, भागौँ त पछाडिबाट हिर्काउने डर, डर त छ। मान्छेले सबै कुरा लुकाउँछ तर डर लुकाउन सक्दैन नि। तर अहिले म बुझ्छु, डर लुकाउने जग्गा चाहिँ येशू प्रभुमा छ। हालेलुया, हालेलुया। यसैले गर्दाखेरि त्यो दिन मलाई प्रभुले सुरक्षित साथमा घरमा पुर्याउनु भयो। राति 11, 11:30 बजी राति म घरमा पुगेँ। मेरो श्रीमती एउटा कोठामा कोठा बन्द गरेर एक कुनामा गएर उसले प्रार्थना गरिरहेको थियो। तर म विश्वास गर्छु, उसले मलाई मार्नु लगेको छ भनेर त उसले प्रार्थना त गरेको होइन, तर अगुवाईमा उसले प्रार्थना गरेको थियो। तर जहाँ प्रार्थना छ त्यहाँ सुरक्षा छ, जहाँ येशू छ त्यहाँ जीवन छ। हालेलुया। यसैले गर्दा प्रिय हो, सङ्गतले चाहिँ मलाई विनाशमा पुर्याएको थियो। जब मैले सङ्गतिलाई रोजेँ नि, सङ्गतिले चाहिँ मलाई अनन्त जीवनमा पुर्याएको छ, आशिषमय जग्गामा पुर्याएको छ, शान्तिमय जग्गामा पुर्याएको छ। हालेलुया। पछि गएर मैले आफ्नो जीवन प्रभुलाई दिएँ, प्रभु म तपाईँको राज्यको लागि म केही कुरा गर्छु भन्दै गर्दाखेरि धेरैवटा चुनौती आयो मेरो जीवनमा, च्यालेन्जिङहरू आयो, र पनि मैले आफ्नो जीवन प्रभुलाई दिएँ। अनि प्रभुको सेवकाईहरू गर्दै, आफ्नो काम पनि गर्दै, मैले सेवकाई पनि गर्दै, आफ्नो काम पनि गर्दै, आफ्नो सेवकाई गर्दै गर्दै थिएँ। पछिबाट म फुल टाइम सेवकाईमा निस्किने एउटा अवसर प्रभुले मलाई दिनुभयो। पछि गएर त म जहाँ जान्छु ती मिराकल हुन्छ, लङ्गडा हिँड्छ, कोरीहरू निको हुन्छ। अचम्म लाग्यो, मान्छेहरूको गल ब्लडरमा भएको स्टोन, किडनीमा भएको स्टोन, जब प्रार्थना गर्छु फेरि पनि उहाँ चेकअपमा जाँदा स्टोनै हुँदैन। अर अर भएर बसेको मान्छेको लागि प्रार्थना गर्दा उनीहरू हिल हिल भइहाल्ने। अनि पछि गएर मैले प्रभुको दास अभिषिक्त जनहरूसँग बसेँ, तिमीलाई चाहिँ प्रभुले स्पेसली यही हिलिङ मिनिस्ट्री दिएर बोलाएको छ भन्नुभयो। Deliverance, inner healing and deliverance, भित्रको चङ्गाई अनि छुटकाराको सेवकाई दिएर प्रभुले मलाई बोलाउनु भयो। जहाँ जान्छु ती मण्डली खडा हुन्छ, फेरि जहाँ जान्छु ती मिराकल हुन्छ। मैले यही कलङ्गीको कुरा गरौँ, टाढोको कुरा नगरौँ। यहाँ कलङ्गीको कुन जग्गा हो, तर मेरो प्रार्थना गर्ने दिदीहरू आउनुभएको थियो त्यहाँनिर, मलाई फोन गर्नुभएको थियो। फोन गरेर उहाँले भन्नुभयो, भाइ हामी यस्तो जग्गा जाँदैछौँ, एउटा भाइले विश्वास गर्नुहुँदै थियो, ग्रहण मात्रै गरेको थियो, त्यो भाइको मृत्यु भयो, तर घरबाट निकालेर बाहिर परालमा आँगनमा राखिदिएको छ अरे। अब ख्रिस्टानहरू आएर के गर्छ भनेर ठुलो चुनौती आएको छ, भाइ प्रार्थना गरिदिनु हुन्छ। तपाईँहरू त्यहाँ पुगेपछि सबैले हात पक्रेर प्रार्थना गर्नु अनि मोबाइलमा चाहिँ लाउड स्पिकर गर्नु, म पनि तपाईँसँग प्रार्थनामा जोइन गर्छु। मुर्दाको अगाडि प्रार्थना गर्दा हकार्यौँ मृत्युको आत्मालाई, प्रार्थना गर्दा त मुर्दा उठ्यो त। हालेलुया। टाढोको कुरा के गर्नु, यही कलङ्गीमा हो। ख्रिस्टानहरूले के गर्छ अब हेरौँ भनेर आँगनमा फ्याँकिदिएको डेड बडी उठ्यो त। यो चाहिँ परमप्रभु परमेश्वरमा जब हामी भरोसा गर्छौँ, उहाँले चाहिँ ग्रेट मिराकल, आश्चर्यको काम चाहिँ गर्नुहुन्छ। म आज र भोलि यहाँनिर मेरो क्लास छ। भोलि म 12 बजीसम्म म यहाँबाट 12 बजे दिउँसो लन्चको ब्रेकमा म निस्किहाल्छु, किनभने मेरो सिन्धुपालमा सेवकाई छ अनि 3 दिनको सेमिनार छ, म त्यहाँ पुग्नुपर्छ। अनि म तपाईँहरूलाई आज र भरैसम्म अनि भोलि मैले गर्दै गरेको सेवकाई, जुन एनोइन्टिङ, जुन अभिषेक म तपाईँलाई इम्पार्ट गरिदिन्छु, म तपाईँलाई सारिदिन्छु। हालेलुया। किनभने तपाईँहरू धेरै जग्गा जानुहुन्छ। हालेलुया। यसैले गर्दा म आज तपाईँहरूको निम्ति प्रार्थना पनि गर्छु। त प्रिय हो, आज यसरी नै परमेश्वरले मलाई यसरी नियुक्त गर्नुभयो। नेपालभित्र आएर सेवकाई गरेको मात्र 24 वर्ष भएछ। आउने जाने आउने जाने गर्दै 24 वर्ष भएछ। 25 वर्षको सेवकाईको एनिभर्सरी त अस्ति गऱ्यो, 26 वर्ष लाग्दैछ सेवकाई मात्र गरेको। र प्रभुलाई यो 25 वर्षको 26 वर्षको अन्तरालभित्र हजुर नानीहरूसँग पनि भेट्ने मौका पाएँ है। अनि म जहाँ जान्छु मैले गर्दै गरेको सेवकाई चाहिँ म सारिदिन्छु। हालेलुया। मैले पाएको अभिषेक पनि सारिदिन्छु। हालेलुया। प्रभुलाई धन्यवाद होस्। येशू भलो हुनुहुन्छ। जिसके घर में यीशु है कितना आनन्द है। जसको घरमा यीशु छ। अघि आदरणीय पास्टर बाबुले पनि यहाँ भन्नुहुँदै थियो, दाल में कुछ काला है भन्ने त दालै त कालो छ, त्यहाँ केही कुरा छ। तर आज म नानीहरूलाई उत्साह दिन्छु। म तपाईँहरूको नि तपाईँहरूलाई यहाँनिर म उठ्दा यहाँ सेवकाई गर्नको लागि म तपाईँहरूलाई सेवा पुऱ्याउन आएको, म तपाईँहरूलाई दोष प्रकट गर्न आएको होइन, तर म तपाईँहरूलाई सेवा पुऱ्याउन आएको। र म तपाईँहरूलाई यसरी म भन्न चाहन्छु कि परमप्रभु परमेश्वरको आत्माले जे भन्नुहुन्छ त्यो म भन्ने हो, अनि नभन भनेको कुरा म भन्दिनँ। किनभने हाम्रो प्रभु चाहिँ यस्तो प्रभु हुनुहुन्छ, कसैलाई पनि शर्मिन्दामा पार्नुहुन्न, लाजमा पार्नुहुन्न। हालेलुया, हालेलुया। एक जग्गा कालिम्पोङमा सुन्नुहोस् है, म लगभग अहिले तपाईँहरूलाई अहिले समय म एकछिन ब्रेक गर्दै अलिकति, किनभने अलिकति ढिलो सुरु भएको कारणले गर्दा मलाई यहाँ क्लासै पुगेन। अनि जे होस्, म जति भ्याउँछु म त्यति नै कुराहरू तपाईँहरूको बिचमा राख्छु। म कालिम्पोङमा एकजना पास्टरको घरमा मलाई प्रार्थनाको लागि बोलाउनु भयो। अनि पास्टर आमाले फोन गर्नुभयो, पास्टर बाबु एकछिन, म बजारमै थिएँ, म र मेरो मिसेस अनि बजारमा थियौँ। अनि तपाईँको सेवकाईको प्रार्थनाको आवश्यकता पऱ्यो हामीलाई, एकछिन आइदिनुहोस् न भन्यो। अनि गयौँ हामी। गएको त थुप्रो युथहरू रहेछ, जवानहरूले चाहिँ एकजना जवान भाइलाई चाहिँ दुष्ट आत्मा लागेको रहेछ, दुष्ट आत्मा लागेको रहेछ। अनि कसैले चाहिँ दुष्ट आत्मा लागेको भाइलाई चाहिँ कसैले खुट्टा थिचिदिँदै थियो, कसैले टाउको थिचिदिँदै थियो, मालिस गर्दै राखिरहेको थियो, गीत गाउँदै कोरस गाउँदै मजाले है। एकदम दुष्ट आत्मा लागेको मान्छे चाहिँ घरिघरि घाँटी निचार्दो रहेछ, घाँटी निचारेर ह्याक ह्याक पार्दो रहेछ। अनि उनीहरू चाहिँ कराउँदो रहेछ, त्यसो नगर भन्दै कराउँदो रहेछ। म चट्टै पुगेँ। नानीहरू सबै तपाईँहरू यहाँ कौसीमा आउनु, यहाँ आएर आराधना गर्नु, म जान्छु। अनि म र आन्टी भित्र जान्छौँ भने मैले लक गरिदिएँ दरवाजा, ढोका लक गरिदिएँ मैले। अनि त्यो नानीहरूले भन्नुभयो मलाई, अङ्कल अङ्कल उसको हातले नि घाँटी चाहिँ निचार्छ कि त्यो हात चाहिँ तपाईँले अलिकति सारिदिनुहोस् ल, याद गरिदिनुहोस् है भन्नुभयो।
हुन्छ नानी, म प्रार्थना गर्न आएको, ठिक छ। भित्र पसे, सोफा रहेछ। अनि मलाई प्रभुको आत्माले भनिहाल्नु भयो, यो त प्रिटेन्ड हो, यसले प्रिटेन्ड गर्दैछ, नाटक गरेको यो। अनि नाटक गर्नेलाई म किन डाँट्छु, डाँट्दिनँ, प्रार्थना गर्दिनँ म। चुप लागेर बसेँ। ऊ यस्तै सोफा थियो, सोफामा ढुक्कै बसेँ, बसिरहेको थिएँ। मेरो मिसेसले भन्छ, अब प्रार्थना गरिदिइहाल्नु नि भन्यो मलाई। एकछिन म गर्दिनँ प्रार्थना भने मैले, चुप लागेर सोफामा बसिरहेँ। किनभने त्यो नाटक त हो। 2 दिन 2 रात भइसक्यो, भूतात्माले सताएको सबैलाई, नाटकको आत्माले नि गलाइसक्यो। यति बेला चाहिँ हामीमा नि एउटा डिसोन गर्ने एउटा स्पिरिट चाहिँ छैन भने नि, एउटा छुट्याउने वरदान चाहिँ हामीमा छैन भने हामीलाई गलाउँछ त्यसले। अनि भित्र पस्ने साथ प्रभु यो के हो सोधे, प्रिटेन्ड हो भने, प्रिटेन्ड नाटक गरेको हो यसले भन्यो। अन्त चुप लागेर बसेँ शान्त भएर। यस्तो सुन्नुहोस् ल मलाई, यस्तो प्रकारले चाहिँ घाँटी निचार्यो त्यो भाइले, यस्तो ग्राप्पै आफ्नो घाँटी समात्यो। मेरो मिसेसले भन्यो, ऊ घाँटी समात्यो, जानु नि प्रार्थना गर्नु। म गएँ, अन्त अझै निचारिरहेछ, केही पनि भनेन। अनि झुरुक्कै उठेँ म, भाइ तिम्रै घाँटी हो, तिम्रै हात हो, अझै जोड निचार भने मैले। जति सक्दो तिमीलाई बलले भ्याउँछौ त्यति नै जोड निचार भने मैले। भरे त बिस्तारै हात छोडेँ क्या। मैले भन्दैछु तिमीलाई निचार, अझ जोड निचार भनेको त ननिचार्ने अरे, हेर्नु त। अन्त मैले उठाएँ, पलङबाट खाटबाट झुरुक्क उठाएँ, यहाँ जुत्ता लगाऊ। जुत्ता लाउनुभन्दा अगाडि घोडा टेक। 2 दिन 2 रात चाहिँ यहाँ पास्टर बाउ पास्टर न्यामलाई सताएको छौ तिमीले, पश्चाताप गर भने मैले। किन यस्तो गरेको तिमीले? यो सबैलाई मैले निकालेको कारण चाहिँ नि तिमीले चाहिँ नाटक गर्दै थियौ, त्यस कारणले गर्दाखेरि चाहिँ तिमीलाई चाहिँ परमेश्वरले चाहिँ कहिले लाजमा पार्दैन, शर्मिन्दामा पार्दैन। उनीहरूले सबैले यो कुरा देखेको थियो, तिमीलाई लाज हुन्थ्यो, किन यस्तो गल्ती गरेको तिमीले, के भएर चाहिँ यस्तो गरेको भनेर सोधेको त, अङ्कल गर्लफ्रेन्डले धोका दिएर भन्छ। गर्लफ्रेन्डले पो धोका दिएर भनेपछि गर्लफ्रेन्डको भूत लागेको रहेछ। गर्लफ्रेन्ड भूतात्मा सता लागेको रहेछ। अनि मैले भने पश्चाताप गर। अनि उठ्यो, पुरा माफी माग्यो, अनि पश्चाताप पनि गर्यो। अन्त क्रक्क दैलो ढोका खोलेर निस्केर गयो। अनि सबैजनाले भन्यो, अङ्कल तपाईँ त पस्ने बित्तिकै निस्किहाल्यो त, सबै ठिक भइहाल्यो त, के चाहिँ भएको थियो भन्नुभयो। नानी सबै ठिकै छ, उहाँले बिसन्चो हुनुहुन्थ्यो, मैले प्रार्थना गरिदिएँ, बास जाति भइहाल्यो। सबैजना छक्कै परे। एकछिनमा त्यो भाइ हरायो। जाउँ त फेरि उहाँलाई खोजेर ल्याऊ, हेरौँ कहाँ गयो भनेर। भरे त किचनमा गएछ, कालो न कालो कराईमा चुली न चुली भात र दाल हालेर चाहिँ खाँदा रहेछ। भाइ किन यसो गरेको, थालमा हालेर खाएको हुन्थ्यो त भाइ भने। होइन अङ्कल, यो 2 दिनको एकैचोटि खाएको हो। हेर्नुहोस् त, किन चाहिँ नाटक गर्नु? यो सबै प्रकारको कुराहरू चाहिँ हामीलाई डिसोन गर्न हामीले सकेनौँ भने चाहिँ हामीलाई गलाउँछ, थकाउँछ। पछि यहाँनिर पास्टर मार्क पनि आउनुहुन्छ, पास्टर मार्क मुख्यज्यू पनि आउनुहुन्छ, अनि उहाँले पनि भन्नुहुन्छ यस्तै कतिवटा कुराहरू। झन् पास्टर मार्कलाई त राम्रै कुम्फू करातेहरू पुरा देखाएको अरे एउटा भाइले, आइज मसँग खेल्न त हो भनेको अरे क्या, उहाँले भनिरहनुहुन्छ। अन्त पास्टर मार्क कसरी भन्नुहुन्छ, म त भाइ सक्दिनँ, त्यसरी खेल्दिनँ भन्नुभयो। सक्दिनँ नि भाइ म तपाईँ जस्तो खेल्नु भनेछ। अन्त अलग्गै लगेर आउन भाइ एकछिन प्रार्थना चाहिँ गरौँ भनेछ। अन्त भाइ टाउकोमा टक्क हात पक्रेर यो कान र यस्तो चल्ने हुन्छ नि कपाल, यसरी समातेर चाहिँ दुई तिनपल्ट यसरी तानिदिकन चाहिँ प्रार्थना गरेको थियो अरे कि। कति जोड गरेको बिस्तारै गर्नु नि भन्यो अरे क्या, दुख्यो भन्यो। भनेपछि हेर्नुहोस् प्रिय, नाटकले सबैलाई थकाउँछ। त्यो दिनदेखि त्यो भाइ निको भएर गयो भन्छ।
सबै कतिपल्ट चाहिँ हामीलाई धोका हुन्छ। तर प्रिय हो, यो सबै कुरा गर्नुभन्दा अघि चाहिँ आज नानीहरू तपाईँहरू 21 दिन चाहिँ तपाईँहरू आउनुभएको छ। 21 दिनले चाहिँ नि साह्रै राम्रो कुरा बताउँछ है। र 21 दिन तपाईँहरू यो क्लासमा तपाईँहरू आउँदै गर्दा म चाहिँ विश्वास गर्छु तपाईँहरू नि जसरी आउनुभएको छ। मोशाको हातमा के थियो? हजुर, मोशाको हातमा के थियो? लट्ठी। अस्ति त कसले भन्दै थियो सिरकाना अरे क्या, अनि सिरकाना त के गर्नु थियो? सबैले कराएर भनिदिनुहोस् त लौरो भनेर। लौरो चाहिँ अथोरिटी हो नि त। लौरो मोशाको हातमा के थियो भन्दा लौरो थियो। अनि लौरो चाहिँ के गरे अरे? अनि तेरो हातमा के छ भनेर परमेश्वरले सोद्धा त लौरो भने। उसो भए भुइँमा फ्याँक भनेछ। फ्याँक भन्दा त कति ठुलो आज्ञा थियो। फ्याँक्नु एउटा आज्ञै थियो। फ्याँक्नु उसलाई ठुलो कुरा थिएन, फेरि फ्याँक्दिहाल्यो। तर टिप एउटा आज्ञा छ, फेरि टिप्नै पर्छ। टिपौँ भनेको त साँप पो भएछ, यति लामो साँप भयो। मोशा पनि अलिक परसम्म लम्केको छ, भागेको छ, अबुई भनेर भागेको छ। तर मोशाले टिप भन्छ, आज्ञा हो। अनि लम्केर पुच्छरमा समातेको रहेछ हौ। पुच्छरमा यस्तो मजाले पुच्छरमा साँपलाई पुच्छरमा समात्यो भने त घुमेर डस्छ नि। पुच्छरमा समातेको मात्रै थियो रहेछ, घडाप्पै त्यही पुच्छर चाहिँ शिर भएछ क्या। त्यसकारण प्रभुको आज्ञा छ, जसले उहाँको आज्ञालाई पालन गर्छ त्यसलाई म पुच्छर होइन, त्यसलाई म शिर बनाउनेछु। हालेलुया। तपाईँहरू यहाँ आज म विश्वास गर्छु, आज तपाईँहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरू यहाँ विभिन्न जग्गाहरूबाट यहाँ आउनु ठुलो कुरा होइन। यहाँ आउनु चाहिँ ठुलो कुरा होइन। मोशाले पनि लट्ठी फ्याँक्नु ठुलो कुरा थिएन, टिप्नु चाहिँ ठुलो कुरा थियो। तर यहाँ आउनु चाहिँ तपाईँहरू ठुलो कुरा थिएन, ठुलो कुरा होइन। तर यहाँबाट 21 दिनभित्रमा माथिबाट आएको कुरा चाहिँ तपाईँले ग्रिप गर्नु, पक्रिनु चाहिँ ठुलो कुरा हो फेरि। हालेलुया, हालेलुया। आज यहाँनिर आउँदै गर्दाखेरि कति त झन्डै बाटैबाट फर्केको छ होइन। यहाँ आउने बित्तिकै होइन, मेरो त अब कतिवटा काम हुन्छ होला, जानै पर्छ होला, म यहाँबाट त फर्किनु पर्छ भन्ने यस्तो तपाईँलाई च्यालेन्जिङ आयो। तर तपाईँले त्यो कुरालाई जितेर यहाँ बस्नुभएको छ कि, तर तपाईँले चाहिँ यहाँबाट जाँदा चाहिँ ठुलो विजयको कुरा लिएर जानुहुँदैछ। हालेलुया। यसैले गर्दा यो सबै कुराहरू मैले तपाईँलाई भन्दै जाँदाखेरि चाहिँ आज तपाईँहरूलाई तपाईँहरूको व्यक्तिगत जीवनमा कस्तो कस्तो कुराहरू, अब्स्टेकलहरू, कस्तो कस्तो परिस्थितिको कुराहरू, कुन कुन कुराले तपाईँलाई दबाएर राखेको छ, कुन कुन कुराले तपाईँलाई शोषण गरेर राखेको छ, त्यो क्षेत्रहरू चाहिँ आज छुटकारा हुँदैछ। त्यो क्षेत्रहरूबाट तपाईँलाई परमप्रभु परमेश्वरले के गर्नुहुँदैछ? छुटकारा दिनुहुँदैछ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। अनि मेरो साथमा तपाईँले अलिकति खोल्नुहोस् अनि प्रभुको वचनलाई हेर्दै हामी अगाडि बढ्नेछौँ ल। अनि अलिकति म तपाईँहरूको बिचमा केही कुराहरू म राख्नेछु ल। यो आज प्रथम दिन भएको कारणले है, अनि प्रथम दिनमा अनि यहाँनिर हिजकिया नै, यहाँनिर दोस्रो इतिहास 29:3 यसरी भनेको छ। त्यहाँनिर हिजकियाले आफ्नो राज्यको पहिलो वर्षमा मन्दिरको ढोकाहरू खोलेर मर्मत गरे। मन्दिरको ढोकाहरू खोलेर मर्मत गरे। दोस्रो इतिहास तपाईँले कसैले पढ्नुहोस् त उच्च स्वरमा उठेर 29:3।
आफ्नो राजकालको पहिलो वर्षको
आफ्नो राजकालको पहिलो वर्ष
को पहिलो महिनामा
पहिलो महिनामा
तिनले परमप्रभुको मन्दिरका
परमप्रभुको मन्दिरका
ढोकाहरू खोलेर तिनलाई मर्मत गरे।
ढोकाहरू खोलेर मर्मत गरे। Thank you. हेर्नुहोस् है, भनेपछि यहाँनिर चाहिँ हिजकिया राजाले मन्दिरको ढोकाहरू खोलेर त्यहाँ के गर्नुहुन्थ्यो? मर्मत गर्नुहुन्थ्यो। मर्मत गर्ने काम गर्थ्यो। ढोका मात्रै भनेको छैन, ढोकाहरू भनेको छ। ढोकाहरू, धेरै ढोकाहरू थियो। ढोकाहरू खोलेर चाहिँ भित्र पस्थे अनि त्यो मन्दिर चाहिँ कहाँनिर चाहिँ कुहिएको छ, कहाँनिर चाहिँ सडेको छ, कहाँनिर चाहिँ टुटेको छ, त्यो मन्दिरलाई मर्मत गर्ने काम गर्थ्यो। हामी सबले भन्छ आमेन। मर्मत गर्ने काम गर्थ्यो अनि मन्दिरलाई बनाउने कामहरू गर्थ्यो। तर प्रिय हो, तर अहिले यो मन्दिर हामी नै हौँ। हेर्नुहोस् त, अहिले चाहिँ यो मन्दिर चाहिँ हामी नै हौँ, म नै हुँ भनिदिनुहोस् न। भनेपछि आज यो 21 दिनभित्र तपाईँहरू यहाँनिर पस्दै गर्दाखेरि चाहिँ तपाईँहरू आज यो मन्दिर चाहिँ नि अब हामीले कसरी चाहिँ मर्मत गर्ने, यो मन्दिरलाई चाहिँ कसरी चाहिँ बनाउने, किनभने यो मन्दिर त परमेश्वरको आत्मा बस्ने मन्दिर हो। अनि पुरानो नियममा हिजकिया राजा आफै स्वयं आफैले नै त्यो मन्दिरको ढोकाहरू खोलेर चाहिँ के गर्नुहुन्थ्यो? मर्मत गर्ने, बनाउने कामहरू गर्नुहुन्थ्यो। नानीहरू सुन्नुहोस् है, बनाउने मर्मत गर्ने काम गर्नुहुन्थ्यो। त्यसरी नै अब त्यो मन्दिर चाहिँ, तर अहिले यो मन्दिर चाहिँ हामी नै हौँ। पहिलो कोरिन्थी 3:17 पढ्नुहोस् त, त्यहाँ बडो दामी कुरा छ। पहिलो कोरिन्थी 3:17।
यदि कसैले
यदि कसैले
परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने
परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने
परमेश्वरले त्यसलाई
परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ,
नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर
किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ
पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ।
र त्यो मन्दिर तिमीहरू नै हौ। आमेन, हालेलुया। भनेपछि अब यो मन्दिरलाई निर्माण गर्नका लागि, यो मन्दिरलाई बनाउनका लागि, अघि हामीले अघिको हाम्रो पूर्व वक्ताले भन्नुहुँदै थियो, अनि यति राम्रो सरल भाषामा उहाँले शक्तिशाली कुराहरू बोल्नु हुँदै थियो, अनि साँच्चै नै चुनौतीपूर्ण कतिवटा कुरा पनि उहाँले भन्नुहुँदै थियो। र अनि यहाँनिर त्यो मन्दिर चाहिँ हामी नै हौँ त अब के हो त? अनि त्यो मन्दिरको ढोका यही, त्यो मन्दिरको ढोका चाहिँ यही हो। त्यो मन्दिरको ढोका चाहिँ अहिले हाम्रो मुख र ओठ हो। हेर्नुहोस् त, त्यो मन्दिरको ढोका चाहिँ मेरो मुख र मेरो ओठ हो। तर अब जति यहाँनिर चाहिँ के भन्छ, अनि भनेपछि हाम्रो मुख हो अनि ओठ पनि हो भन्छ। तर भजन लेखकले भन्छ है, मेरो मुखको ढोकामा एउटा पाले राखिदिनुहोस्। भजन 141:3 भन्छ। त्यहाँनिर के भन्नुहुन्छ? मुखको ढोकामा एउटा के राखिदिनुहोस्? पाले राखिदिनुहोस्। हामी सबैले भन्छ आमेन। अनि अब त्यो पाले चाहिँ को हो भन्दाखेरि चाहिँ को रहेछ त्यो पाले चाहिँ कसरी राख्ने भन्दाखेरि चाहिँ त्यो पाले चाहिँ परमेश्वरको वचन हो। आमेन। परमेश्वरको वचन, मलाई ध्यान दिनुहोस् है। अनि परमेश्वरको वचन जब त्यो ढोकामा चाहिँ अब यो ओठ र मुख चाहिँ हाम्रो, त्यो ढोका चाहिँ हाम्रो ओठ र मुख हो भने चाहिँ अब यो ढोकाको अगाडि चाहिँ पाले राख्नुपर्छ। त्यो पाले चाहिँ परमेश्वरको वचन। जति धेरै तपाईँले परमेश्वरको वचनलाई क्लेम गर्नुहुन्छ, परमेश्वरको वचनलाई मनन गर्नुहुन्छ, जति धेरै तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, जति धेरै तपाईँ प्रार्थना गर्नुहुन्छ, जति धेरै आराधना गर्नुहुन्छ, त्यति नै यो मन्दिर सफा हुँदै गरेको हुन्छ, यो मन्दिर निर्माण गर्दै गएको हुन्छ। त्यसकारण तपाईँको सुन्ने ढोका कस्तो छ, बोल्ने ढोका कस्तो छ, हेर्ने ढोका कस्तो छ, अब त्यो ढोकालाई हामीले चेक गरौँ। हालेलुया, प्रभुको नाउँको स्तुति होस्। र आज हामी कोही पनि पर्फेक्ट चाहिँ छैनौँ, पर्फेक्ट छैनौँ, तर पर्फेक्ट बन्नका लागि यो 21 दिनको यो तालिमभित्र तपाईँ आउनुभयो। यहाँ तपाईँ कुनै इन्टरटेनमेन्ट गर्नका लागि आउनु भएन, कुनै मनोरञ्जनको लागि आउनु भएन, हँ? तर म विश्वास गर्छु तपाईँहरू आउनुभयो, तपाईँहरू आउनु चाहिँ गड्स प्लान, परमेश्वरको योजनामा आउनुभएको छ। हालेलुया। कसैले जाउँ न मेरो साथी भनेर आएको होइन, परमेश्वरको इच्छा चाहिँ तपाईँहरूमाथि अपार छ। हालेलुया। परमेश्वरले तपाईँहरूको लागि अबको दिनहरूमा जति तपाईँले यो मन्दिरलाई सफा गर्दै जानुहुन्छ, यो मन्दिरलाई बनाउँदै जानुहुन्छ, यो मन्दिरलाई क्लिन गर्दै जानुहुन्छ, यो मन्दिर निर्माण गर्दै जानुहुन्छ, त्यति नै तपाईँलाई परमप्रभु परमेश्वरले उत्तम उत्तम र अभिप्राय गर्ने ढोकाहरू खोल्दै गरेको हुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। यसैले गर्दा यहाँनिर अब जब हामी अन्य भाषा बोल्छौँ अनि प्रार्थना गर्छौँ, म कोही बेला घन्टौँ म अन्य भाषा मात्रै बोलेर म प्रभुसँग समय बिताइरहेको छु। बिहान म 3-4 बजी उठेर प्रार्थना गरिरहेको हुन्छु, किनभने धेरै जग्गा जाँदा हामीले धेरै कुराहरू अरूलाई सेवा पुर्याउनुपर्छ। प्रार्थना गर्छु। एक दिन त अचम्म लागेको छ मलाई, प्रार्थना गरिरहेको थिएँ, कोठा थुनेर प्रार्थना गरिरहेको थिएँ, सबै राष्ट्रको लागि प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दा गर्दै मालदिभ्सको लागि प्रार्थना मात्रै गर्दै थिएँ। मालदिभ्स आयो, मालदिभ्सको लागि प्रार्थना गर भन्दै थियो। भरे त भन्दा भन्दै म त मालदिभ्स स्वाट्टै मालदिभ्स पुगेछु म त। ट्रान्स, एकदमै म त अचम्म लाग्यो। मालदिभ्स त म त गएको पनि छुइनँ। मालदिभ्स त कस्तो रहेछ भन्दा टापु टापु टापुहरू रहेछ, अनि त्यो टापुमा त सहरहरू रहेछ, सानो सानो यस्तो सहरहरू जस्तो। अरे त्यस्तो अचम्म लाग्यो मलाई। प्रार्थना गर्दै मालदिभ्सको लागि यति धेरै प्रार्थना गर्दै, तर 1% पनि क्रिस्चियन छैन है मालदिभ्समा। त्यहाँनिर चर्चहरू पनि छैन भन्छ। मालदिभ्सको लागि प्रार्थना गर्नुपर्छ। त्यो चाहिँ एकदमै बिजनेस सेन्टर हो। अनि त्यो जग्गाको लागि प्रार्थना गर्दै पुरा प्रार्थना गरेर झट्टै म फर्केर आएँ, घरमै पो रहेछु फेरि। भिजा लाग्दैन रहेछ प्रिय हो। हालेलुया। कोही बेला त्यसरी कहाँ आइपुग्छु, कोही बेला म प्रार्थना गर्दा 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 गर्दै काठमाडौँ आइपुग्छु। म काठमाडौँ आएर घर घरमा भिजिट गर्छु। म घर घरमा भिजिट गरेर म उनीहरूको निम्ति प्रार्थना गरिरहेको हुन्छु। अचम्म लाग्छ। अन्त राति बिहानै एकजना बहिनीले मलाई फोन गर्नुभयो, पास्टर बाउ, अस्ति मेरो हस्बेन्डको लागि, मेरो हस्बेन्डको चाहिँ खुट्टा भाँचेको थियो भनेर तपाईँलाई मैले म्यासेज गरेको थिएँ, प्रार्थना गरिदिनु भएछ। अन्त आज त तपाईँ मेरो घरमा राति आउनुभयो, अनि राति आएर तपाईँले भन्नुभयो, अनि अचम्म लाग्यो। अनि मेरो श्रीमानको त खुट्टामा प्लास्टर गरिरहेको थियो, त्यो प्लास्टर त तपाईँले डङ्गै च्यातिदिनु भयो, खोलिदिनु भयो, उठ हिँड भन्नुभयो। मेरो हस्बेन्ड त ठम्की ठम हिँड्यो, त्यस्तो पो देखेँ। अनि बिहानै हिँडेको त, बिहानै हेरेको त मेरो श्रीमान त आफै हिँडेर, आफै हिँडेर त बाथरुम गएर आयो। भरे त प्लास्टर पनि काटेर हेरेको त खुट्टा त जोडेछ अरे। हालेलुया। यो चाहिँ स्पिरिटमा हामी भिजिटेसन हुन्छ प्रिय हो।
स्पिरिटमा जब हामी भिजिटेसन गर्छौँ, प्रार्थना गर्छौँ, त्यो घरमा पुग्दा गर्दा त्यो एनोइन्टिङ, त्यो जग्गामा चङ्गाइ पुगेको हुन्छ है प्रिय। हालेलुया। अचम्म लाग्छ होला तपाईँलाई सुन्दा, किनभने हाम्रो प्रभु नै अचम्मको हुनुहुन्छ। हालेलुया। तपाईँको सबैतिर दुईटा हात छ, देखाइदिनुहोस् त, सबैको हात ताली पर्छ नि अब है। हालेलुया। घरमा बस्दा बस्दा गाली थियो होला, यहाँ आएपछि तपाईँहरू आफ्नै लागि ताली भयो नि। हालेलुया। र प्रभुलाई धन्यवाद होस्। अनि मैले तपाईँलाई के भन्न चाहेको भन्दाखेरि चाहिँ, जति धेरै तपाईँ प्रार्थनामा बस्नुहुन्छ, जति धेरै तपाईँ प्रार्थनामा बस्दै गर्दा, जति धेरै तपाईँ वचन अध्ययन गर्नुहुन्छ, वचन पढ्नुहुन्छ, पागल जस्तो बाइबल खोल्नुहोस् अनि त्यति बेला तपाईँले वचनलाई पढ्दै तपाईँ घुम्नुहोस्, कोठा कोठामा घुम्दै पढ्दै घुम्दै हिँड्नुहोस् त, त्यो तपाईँको घरको वातावरण नै अर्को हुन्छ। किनभने परमेश्वरको वचन चाहिँ जिउँदो छ, जीवित छ। म त यसै गर्छु धेरैचोटि। अनि कोही बेला घरमा खुल्लै राखिदिन्छु, परमेश्वरको वचन खुल्लै राखिदिन्छु। 24 घन्टा 24 आवर्सै खुल्ला हुन्छ हाम्रो वचन, खुल्लै राखिदिन्छु, किनभने परमेश्वरको वचन चाहिँ जीवित छ। हालेलुया। यसैले गर्दा प्रिय हो, जब आज हामी निर्माण हुन चाहन्छौँ, बनिन चाहन्छौँ, तर तपाईँहरूलाई परमप्रभु परमेश्वरले नि यस्तो एउटा योजनामा ल्याउनु भएको छ। कसैलाई निन्द्रा लाग्यो भने नि तपाईँले छेउमा बसेको साथीलाई गुड नाइट भनिदिनुहोस्, केही फरक पर्दैन है। है अनि गुड मर्निङ भनिदिँदा नि हुन्छ। हालेलुया। छेउमा बस्यो अनि बिहा बटुलतिर जाँदा त नि, बिहा बटुलतिर जाँदा त रिमिक्कै भएर जाँदा आफूलाई थकावट हुँदा पनि हाई आउँछ नि, हाई आउँदाखेरि पनि यसो मुख थुनेर कुनामा गएर हाई काट्छ क्या, कसैले देख्छ कि भनेर। तर हाई काट्ने जग्गा चाहिँ फेरि चर्च र सङ्गतिमै हुन्छ। फेरि त्यहाँ चाहिँ ओपन हाई काटिदिन्छ क्या, भित्र किडनी देख्नुसम्म हाई काट्छ हौ, डल्लै किडनी देख्छ। किन भनेको त हामीलाई दुष्टले सुस्तीपन ल्याउँछ। प्रिय होसियार हुनुहोस्, किनभने परमेश्वरको वचन यहाँनिर आइरहेको छ। किनभने तपाईँले भन्दै जानुहोस्, यस आमेन प्रभु वचन चाहिँ मसँग तपाईँ बोल्नुहोस्। यहाँबाट जाँदा चाहिँ नि म कुछ व्यक्ति अर्कै व्यक्ति भएर म जानु पाऊँ है। हालेलुया। प्रभुलाई धन्यवाद होस्। मैले अघि भन्दै थिएँ यहाँनिर योपालि त धेरै जेनजीहरू रहेछ भने मैले। हालेलुया, हालेलुया। अनि अब यहाँनिर यसरी हामी हेर्छौँ कि प्रस्थान 20:24 हामी अलिकति यहाँ मन्दिरको विषयमा हेऱ्यौँ भने त्यहाँनिर चाहिँ एउटा वेदी बनाउने कुराहरू छ, अलिकति त्यसलाई पनि हेरौँ ल। हालेलुया, प्रभुलाई धन्यवाद होस्। यहाँनिर चाहिँ चारवटा कुरा छ है। फेरि यो चारवटा कुरा चाहिँ मस्ट इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ म चारवटा कुरा तपाईँहरूको बिचमा राख्दैछु ल। यहाँनिर अनि यहाँ यसरी लेखेको छ, मेरो निम्ति माटोको वेदी बनाएर त्यसैमा तिमीहरूका होम बलि, मेल बलि, भेडा बाख्राहरू र गाई बस्तुहरू चढाउनु। जहाँ जहाँ म मेरो नाउँको आदर गराउनेछु त्यहाँ त्यहाँ आएर म तिमीहरूलाई आशिष दिनेछु। हालेलुया। अनि हामी सबैलाई चङ्गाइको आशिष चाहिन्छ कि चाहिँदैन? शान्तिको आशिष चाहिन्छ कि चाहिँदैन? तर यो आशिष पहिला सुरु चाहिँ मान्छेले आशिष मात्रै खोजिरहेको हुन्छ। प्रभु मलाई मोबाइल दिनुहोस् अरे, प्रभु मलाई यस्तो दिनुहोस् आशिष, मलाई ल्यापटप दिनुहोस्, मलाई मलाई अलिकति आइफोन दिनुहोस्, जुटाउनुहोस्, भनेर माग्छ, त्यो नै आशिष। तर यो सबै कुराको आशिष पाउनका लागि हो भने चाहिँ नि, अब यहाँ माथि हामीलाई के आज्ञा छ? मेरो निम्ति माटोको वेदी बनाऊ। परमेश्वरले माटो नै किन सोध्नुभयो भन्नुहोस् त? माटोलाई नै खोज्नु किन भयो? माटो नै प्रभुले किन चाहिँ चाहनुभयो? सुनको मूर्ति बना, सुनको वेदी बना, चाँदीको वेदी बना भन्नु सक्थ्यो, तर माटोको वेदी नै परमेश्वरलाई चाहियो। किनभने माटोलाई चाहिँ परमप्रभु परमेश्वरको इन्भेस्टमेन्ट छ। माटोमा चाहिँ इन्भेस्टमेन्ट छ। त्यो माटो चाहिँ तपाईँ र म हो। हालेलुया। त्यो माटो चाहिँ को हो? तपाईँ र म नै हो। यसकारण उत्पत्ति 2:7 भन्छ, माटो उठाउनु भयो अनि उहाँले मानिसलाई एउटा आकार बनाएर नाकबाट जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भए। अनि मानिस चलहल गर्न थाले। त्यसकारण माटोलाई चाहिँ परमेश्वरले वास्ता गर्नुहुन्छ। त्यसकारण यहाँनिर पनि भन्नुभयो प्रस्थान 20:24 मेरो निम्ति माटोको वेदी बनाऊ। भनेपछि अघि मैले यहाँ भन्दै थिएँ मर्मत गर्ने कुराहरू भन्दै थिएँ भने अब यहाँ पनि बनिने कुरा छ। जब माटोको वेदी निर्माण हुन्छ त्यहाँ चाहिँ होम बलि सुरु हुन्छ, मेल बलि सुरु हुन्छ, गाई बस्तु सबै कुराहरू त्यहाँनिर बलिदान हुन्छ। यो भएको परमप्रभु परमेश्वरले देख्नुहुन्छ, जहाँ जहाँ म यो मेरो यो कुराहरू म देख्छु त्यहाँ त्यहाँ आएर म तिमीहरूलाई आशिष दिनेछु। आशिष पाउनु, चङ्गाई र छुटकाराको आशिष पाउनु हो भने चाहिँ फर्स्ट अफ अल पहिलो कुरा चाहिँ यो वेदी बन्नेको हुनुपर्छ, निर्माण भएको हुनुपर्छ। वेदी नै निर्माण छैन, होम बलि कसरी गर्ने, मेल बलि कसरी गर्ने? तर आज तपाईँले यो 21 दिन यो ट्रेनिङभित्र आउँदै गर्दाखेरि यो प्रथम दिनमा म आज तपाईँलाई के भन्न गइरहेको छु भन्दा, आज यो वेदीलाई तपाईँले चेक गर्नुहोस्। कता कता यो मन्दिरहरू विध्वंस भएको छ, कम्प्रोमाइज भएको छ, सम्झौता भएको छ, जुन कुरामा चाहिँ परमप्रभु चाहिँ दुखित हुनुभएको छ। तर परमप्रभु परमेश्वरले भन्नुहुन्छ फेरि पनि यो माटोको वेदीलाई निर्माण गर, मन्दिरलाई निर्माण गर। हुनसक्छ तपाईँले आज यो कस्तो खालको साँडेहरू होला, कस्तो कस्तो साँडेहरू छ, त्यो साँडे सायद तपाईँको अगाडि रिसको साँडेहरू हुनसक्छ, घमण्डको साँडेहरू हुनसक्छ, व्यभिचारको साँडेहरू हुनसक्छ, डाहा गर्ने साँडेहरू हुनसक्छ, अनमेल र अनेकता बस्ने साँडेहरू हुनसक्छ। तर यो साँडे बलिदान हुनै पर्छ। तर यो साँडे चाहिँ बलिदान हुनुभन्दा पहिला चाहिँ वेदी चाहिँ निर्माण भएको हुनुपर्छ। हालेलुया। जबसम्म यो वेदी निर्माण हुँदैन तपाईँले त्यो ब्लेसिङ पाउनेवाला छैन, त्यो आशिष पाउनेवाला छैन। 21 दिन त जस्तो आयो त्यस्तै जान्छ। 21 दिन बित्नु कति पनि लाग्दैन। तर आज म तपाईँलाई अनुरोध चाहिँ भन्दिनँ, म तपाईँलाई निवेदन पनि भन्दिनँ, तपाईँले बुझ्नुहोस् परमेश्वरको वचनले मलाई के भन्नुहुँदैछ। परमेश्वरको वचनले हामीलाई के भन्नुहुँदैछ। जब तपाईँले यो कुरालाई बुझ्नुहुन्छ नि, तपाईँ जस्तो ब्लेसेड मान्छे, तपाईँ जस्तो आशिषित मान्छे अझ कोही पनि हुँदैन। हालेलुया। अहिले मैले रुपियाँ पैसा वाला र धनीको विषयमा पनि प्रचार गर्दैछु।
हामी त नि सबैभन्दा धनी मान्छे पो त, हामी हो धनी। इन्डियामा के अम्बानी छैन, पैसा होला छैन, तर रुपियाँ पैसा त आज छ भोलि छैन। एकजना माडे, एकजना मारवाडी भाइले मलाई, उहाँहरू कपडा दोकानको त्यहाँनिर गद्दीमा उहाँहरू बसिराख्नु भएको थियो। उहाँले भन्नुभयो मलाई, सर तपाईँलाई त जहिले पनि रातो पिरो देख्छु, के खानुहुन्छ हौ तपाईँहरू? मजाले हिँडिरहेछ, कुदिरहेछ, तपाईँहरू त रातो पिरो देख्छु, तपाईँ त कहिले बुढो भएको देख्दिनँ। के साह्रो आरिस गरेको मान्छेले। अनि मैले भने उसलाई, अहिले तिमीले 1 किलो 1 केजी रसदाना रस मिठाई किनेर ल्याऊ, त्यो चाहिँ म खान्छु, तिमी खानु सक्छौ? सक्दिनँ नि सर, म खानु सक्छु, ल्याऊ। खसीको मासु 1 किलो ल्याएर आऊ, तिमी खानु सक्छौ? सक्दिनँ सर, म खान्छु, किन म हेल्दी छु, म स्वस्थ छु। पुरा पिटेँ उसलाई मैले। अरू मात्रै रातो पिरो भएको देख्छौ तिमीहरू भनेर पुरा खालि उनीहरूलाई चाहिँ पैसै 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 पैसामै छ जिन्दगी। तर म के भन्न चाहन्छु याद छ, हामी चाहिँ नि सबैभन्दा धनी मान्छे हो हामी। हालेलुया। धनी कसरी भन्नुहुन्छ तपाईँले? तपाईँको किडनीको दाम कति हो भन्नुहोस् त? तपाईँको मृगौलाको दाम तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ? हजुर, तपाईँको मुटुको दाम कति हो? लिभरको दाम कति हो? अस्ति एकजना भाइले म त प्रभु पाएर त गरिब भएँ भन्छ। म त भाङ्रे सिस्नु भएको भने छ्याङ कि छ्याङ हिर्काउँथेँ। प्रभु पाएर पो गरिब भयो। अनि तपाईँ 5 करोड 6 करोडको मुटु बोकेर हिँडिरहेछ, तपाईँ गरिब हो भने मैले। हामी गरिब होइन, हामी धनी हो। हालेलुया, हालेलुया। आज प्रथम दिन भएर होला, अनि कोही पनि यसरी क्लास गर्दै गर्दाखेरि चाहिँ तपाईँ झुरुक्कै उठेर बाहिर जानु हुँदैन है। यो एउटा डिसिप्लिन छ, अनि हरेक कुरामा हामीले एउटा डिसिप्लिनलाई मेन्टेन गर्नुपर्छ। आमेन। हाम्रो पनि क्लास छ, 5 दिनको तालिम हुन्छ हाम्रो पनि। अनि जे होस्, मैले तपाईँलाई भन्दै थिएँ, तर प्रिय मैले तपाईँलाई भन्न चाहेको कुरा चाहिँ आज मैले भन्दै थिएँ, आज उनीहरूलाई रुपियाँ पैसा त आज छ भोलि छैन, तर हामी त नि यस्तो खालको ब्लेसेड मान्छे हो, हामी यति साह्रो आशिषित मान्छे हो, किनभने आज परम प्रभु परमेश्वर डल्लै प्रभुलाई नै बोकेर हामी हिँडेको छौँ। हालेलुया। त्यसकारण हामीलाई रातो पिरो देख्छ, हिँडेको देख्छ, अनि कहिले बुढो देख्दैन भन्छ फेरि। हालेलुया। अनि मेरो दुईटा छोरी, दुईटा छोरा, एउटा बुहारी, एउटा नाति हो। अनि हामी परिवारमा छौँ। छोरा मेरो अहिले ठुलो छोरा 38 वर्ष पुग्यो। ऊ पास्टर सेवकाई गर्छ। सानो छोरा 35 वर्ष पुगिसक्यो। प्रभुको अनुग्रहमा उसले नेसनल टिममा फुटबल खेल्थ्यो र प्रभुलाई धन्यवाद होस्। आज यसरी नै हाम्रो परिवार सबै मिलेर नै प्रभुको सेवकाई गरिरहेका छौँ। हालेलुया। किनभने हामी चाहिँ हेल्दी छौँ, हामी हेल्दी छौँ भन्नु सक्नु पर्यो। हालेलुया। जहिले पनि हामी प्रभु पाएर त लाबर अड्केको क्या, त्यो रबर अड्केको कुखुरा जस्तो भएर कुनामा बस्नु हुँदैन हामी। त्यो रबर अड्केको रबर खान्छ नि कुखुराले, थाहा छ? कुखुराले खाएपछि न उँधो जान्छ न उँभो जान्छ।
कुनामा गएर बसिरहन्छ। घरको आमाले भन्छ, ए बाबु यो त मर्नुभन्दा त बरु एक कितलु एक कितली जस्तो पानी तता तता पानी तता बरु सबैलाई हुन्छ अरे। त्यसरी नै विश्वासीहरू नि, म त अभागी, म त टुरा, मलाई त कसैले याद गरेन भनेर कुनामा गएर बस्यो भने एक दिन शैतानले पनि पानी तताउला। याद गर्नु, शैतानले पानी तताएको दिन अप्ठ्यारो हुन्छ है प्रिय। कस्तो खालको अभिषेक हुन्छ होला त्यति बेला, याद गर्नुहोस्। तर म आज तपाईँलाई इन्करेज गर्छु, उत्साह दिन्छु। त्यसकारण हामीले जहिले पनि पृथ्वीका कुरामा मन होइन, माथिका कुरामा मन लगाउनुपर्छ। हालेलुया। माथिका कुरामा मैले भनिरहन्छु, बाँदरको अगाडि के राख, बाँदरको अगाडि दुईटा केरा राखिदिनुहोस्, दुईटा बनाना ठक्कै राखिदिनुहोस्, अनि 50,000 पनि छेउमा राखिदिनुहोस्। कसो अरे? दुईटा केरा र 50,000 राखिदिनुहोस्। बाँदरले के उठाउँछ? फेरि सबैलाई थाहा छ फेरि। किन बाँदरले केरा चिन्छ? तर बाँदरले केरा चिन्छ, भकभक उठायो, खायो, अनि यहाँ पो थुपार्छ त फेरि। कि प्यारापेटमा जान्छ कि माथि डाँडामा रुखमा गएर ठेल्दै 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 खान्छ, एकछिनमा सकिन्छ। तर बाँदरले त्यो 50,000 चाहिँ चिनेको भए नि उसले 5 गाडी जस्तो केरा पाउँथ्यो, तर 50,000 चिनेन नि त उसले। तर आज बाँदरले चाहिँ लिमिटेड कुरा, सीमित कुरालाई चाहिँ उसले चिन्यो, तर नसिद्धिने कुरालाई चाहिँ उसले चिनेन। तर आज प्रिय हो, तपाईँ यहाँ आउनुभएको छ, लिमिटेड कुरालाई ग्रिप नगर्नु। पृथ्वीको कुरा चाहिँ लिमिटेड हो, संसारको कुरा चाहिँ लिमिटेड हो। जब माथिबाट आएको कुरालाई ग्रिप गर्नुहुन्छ, पक्रिनुहुन्छ, त्यो चाहिँ अनलिमिटेड हो। हालेलुया, हालेलुया। त्यसकारण बाइबलले भन्छ, पृथ्वीको कुरामा होइन, माथिको कुरामा मन लगाऊ। तर सबै कुरा माथिको कुरालाई ग्रिप गर्नुभन्दा अगाडि चाहिँ मन्दिर चाहिँ निर्माण भएको हुनुपर्छ। यो मन्दिर पनि निर्माण भएको हुनुपर्छ। हालेलुया। अनि फेरि पढौँ प्रस्थान 20:24। यहाँ चारवटा कुरा रहेछ। मेरो निम्ति माटोको वेदी बनाएर त्यसैमा तिमीहरूका होम बलि, मेल बलि, भेडा बाख्राहरू र गाई बस्तुहरू चढाउनु। जहाँ जहाँ म मेरो नाउँको आदर गराउने छु त्यहाँ त्यहाँ आएर तिमीहरूलाई आशिष दिनेछु। सबैले यसो हात राखिदिनुहोस् त। माटोको वेदी निर्माण भएको छैन भने आशिष पनि अब सिधा लाग्नुहोस् तल, त्यसरी पाउनुहुन्छ। हालेलुया। केही पनि भन्दिनँ, त्यसरी पाउनुहुन्छ। पहिल्यै आशिष खोज्छ। वेदी निर्माण गर न, पहिला वेदी निर्माण गर, रिसको साँडेहरूलाई बलिदान गर, घमण्डको साँडेहरूलाई बलिदान गर। अनि त्यो बलिदान हुँदै गर्दाखेरि चाहिँ परमेश्वरले देख्नुहुन्छ, अनि त्यहाँ त्यहाँ आएर परमप्रभु परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। हालेलुया। वेदी निर्माण छैन, अनि एक दुई दिनमा प्रभुलाई धम्की दिन्छ, छोडिदिउँ तपाईँलाई, तपाईँलाई त फापेन हौ मलाई, तपाईँलाई पाएको कि तपाईँमा लागेको फापेन। अन्त फाप्नुको लागि किन लाग्नु, नलाग्नु। जीवन पाउनुको लागि चाहिँ जीवन चाहिँ प्रभुलाई दिनु पर्यो नि त। हालेलुया। म रमाइलो गर्छु मेरो आमासँग। अहिले अस्ति 81 इयर्सको हामीले बर्थडे मनाइदिउँ आमालाई, 82 इयर्स पुग्यो अहिले आमा, आमा ठम ठम छ। एक्लै जर्नी गर्छ अहिले, बम्बई जा भन्यो भने एक्लै जान्छ आमा, उसलाई साथी चाहिँदैन, तगडा छ आमा। अस्ति बोकेर पुरै घुमाएँ कि मैले, अब सानोमा मलाई बोक्यौ आमा, अब म बोक्छु नि तिमीलाई। आमा पुरा रमाइलो गर्नुभयो। प्रभुलाई धन्यवाद होस्। म यहाँबाट जान्छु नि, पहिला सुरु म सबै झोलाहरू थन्काएर आमाको घरमा जान्छु, आमालाई भेट्छु म। आमा आइपुगेँ है, आमाबाट आशीर्वाद लिन्छु, आइपुगेँ है म, सुर्ताउँछ। अनि आमासँग एक डेढ घन्टा बस्छु, आमाकै बेडमा सुत्छु, आमाको ढाडहरू मालिस गरिदिन्छु। नगर्नु हौ, कुतकुती लाग्यो भन्छ, गर्नुपर्छ। अनि त्यो आमाको त्यो हड्डीहरू भेट्दाखेरि मलाई दुख्छ। त्यही आमा हो मलाई जन्म दिने। अनि आमालाई म भन्छु, धन्य आमा तिम्रो यो गर्भ, वाह तिम्रो यो गर्भ कति धन्य, मलाई त्यो गर्भबाट एउटा पास्टरलाई तिमीले जन्म दियो। रमाइलो गर्छु म आमासँग र प्रभुलाई धन्यवाद होस्। यो सबै कुरा चाहिँ केमा कहाँबाट आउँदो रहेछ? जब अनि हाम्रो हृदय सफा हुन्छ नि, मर्मत हुन्छ नि, वाह त्यति बेला ए के गरौँ कसो गरौँ, ए प्रभुकै कुरा, प्रभुकै कुरा, प्रभुकै कुरा। मलाई त प्रभुको कुरा कसैले सुरु मात्रै गरिदियो भने मलाई बेलुका सुरु गर्यो भने बिहान भएको थाहा पाउँदिनँ म। सिलगढीतिर म आउँछु साथीभाइहरूसँग, साथीभाइहरूकोमा आउँछु, यसो सिलगढीतिर आएर प्रभुको कुरा गर्नु बस्नु, साथीभाइहरूले भन्छ आहा पास्टर बाउ भाले बासे नि, यति धारो यति धेरै त्यो रेभलेसन प्रकाशहरू फुटेको फुटेको हुन्छ, एक दोस्रोलाई उत्साह दिने कुराहरू भक्को आएको आएकै आएको आएकै हुन्छ। किन प्रभुको मुहान कहिले रित्तिन्छ? हालेलुया, हालेलुया। यसैले गर्दा आज म तपाईँहरूलाई यसरी इन्करेज गर्छु, उत्साह दिन्छु है प्रियहरू। जति तपाईँ अन्य भाषामा बोल्दै जानुहुन्छ त्यति तपाईँ मर्मत हुँदै गरेको हुन्छ। पवित्र आत्मा बेगर हामी केही पनि गर्न सक्दैनौँ। आत्मालाई चाहिँ हामीले सन्ताप दिनु हुँदैन, आत्मालाई चाहिँ जग्गा दिनुपर्छ। हालेलुया। म भित्र भएको कुरा तपाईँलाई थाहा छ। एकपल्ट तपाईँले छातीमा हात राखेर भन्नुहोस्, ओ प्रभु म यो जग्गामा छु, साँच्चै हो नि प्रभु म यो जग्गामा छु, यो जग्गाबाट म निस्कन चाहन्छु। तपाईँको हात छैन, छातीमा राख्नुहोस् न, यसरी राख्नुहोस्, प्रभुलाई भन्नुहोस् कि हालेलुया।